Hello everyone, good morning, welcome back to my channel again. म मुना थापा मगर। अनि आज चाहिँ हामीले धेरै दिन समय पछाडि चाहिँ मैले भ्लग लिँदैछु। पछाडि डोको बोकेर कहाँ गइरहेछौँ भन्दाखेरि मल लिएर जाँदैछौँ। यो मल चाहिँ केलाई भन्दा कफीलाई लिएर जाँदैछौँ। अनि अगाडि चाहिँ देख्न सक्नुहुनेछ विष्णुबहादुर राई मेरो पिता, अनि रोमन राई चाहिँ मेरो आफ्नै भाइ। यहाँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अनि माता चाहिँ अगाडि गइसक्नु भएको छ। यो चाहिँ पिता र भाइ मात्रै छन्। अनि यसरी चाहिँ हामीले मल बोक्नुपर्ने हुन्छ। यो चाहिँ केलाई भन्नुहुन्छ भने यो कफीलाई लगेर चाहिँ मल हाल्नुपर्ने हुन्छ। सो हामी बाटोमा गइरहेछौँ। यो बाटो चाहिँ एकदमै धेरै प्याक एन्ड प्याक हुन्छ। यहाँ कोपा चाहिँ अघि नै पुगेर पनि आइसक्नु भयो। जस उहाँ धेरै फुर्ती हुनुहुन्छ। अनि हामी चाहिँ गइरहेको छौँ। बाटो चाहिँ यही हो। यहाँ कसै कसैलाई चाहिँ भारी थोरै भएर पक्रेको पनि छैन। हजुर बिहानीको पख घाम लागिरहेछ मस्त, केराबारीको भ्यू देखिरहेछ दामी। अनि मम्मी पनि यहीँ हुनुहुँदो रहेछ, हामीले भेटिहाल्यो। आधी घन्टा अगाडि हिँड्नु भएको हो, तै पनि हामीले भेट्यौँ। अनि हामी चाहिँ अब लगभग लगभग हामी 3 मिनट हिँड्दाखेरि हामी ठ्याक्कै आफ्नो भूमिमा आइपुग्नेछौँ। हाम्रो बाटो चाहिँ यस्तो छ साथीहरू, के गर्नु, यो अलिअलि भिर पाखा यस्तै हो। सन्चामाया दिदी त्यहाँ जाँदै हुनुहुन्छ, अनि अरू चाहिँ यहाँ छौँ। सन्चु त खै अब उमा सन्चामायै छ, के गर्नु। अब चाहिँ हामी ठ्याक्कै बारीमा आइपुग्छौँ। यो चाहिँ हाम्रो इन्टरनेसनल गेट हो। यो गेटको लागि चाहिँ हाम्रो बुवाले लगभग लगभग 2 लाख रुपियाँ बजेट नगरबाट चाहिँ पास गर्नु भएर अनुदानद्वारा बनाएको हौँ हामीले यो गेट। क्या साथीहरू, यो गेट यो चाहिँ मान्छे भएर निस्केपछि फेरि यता हाल्नुपर्छ। अनि हाम्रो कफी चाहिँ अहिले यस्तो दामी भइरहेछ, भारी बोक्दै बोक्दै भए पनि पुरा जोसको साथ म भिडियो लिइरहेको छु, किनभने यहाँको हरियालीले छुट्टै सान दिएको छ। हाम्रो कफी अब पाक्न सुरु भयो। मैले एकचोटि यो फुल फुल्दाखेरि भर्खर के अरे फुल फुल्दा भन्न आउँदैछ भर्खर यत्रो यत्रो कोपिला लाग्दाखेरि म यहाँ आएको थिएँ। अनि चाहिँ धेरै समय भएको थियो म नआएको, अनि आइपुगेको छौँ अहिले चाहिँ हाम्रो यहाँ सिङ्कौली पत्रास। अनि यो बारीमा धेरै कुरा छ के साथीहरू, धेरै कुरा। अझै हाम्रो सुन्तला पनि छ, अनि पिँडालु पनि छ यहाँ, पिँडालु। अब यसरी थुपार्नु पर्ने हुन्छ यहाँ ल्याएपछि। कता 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 पकाउनु न बुवा।
होइन, यति नै पुगेको।
अब काँचो कस्तो गरम हुन्छ, म यहाँ झारेर रोमनले अलिक एक दुईजना बेल्चा निकाल्दै त भन्नु।
त्यहाँ भल पकाएर ए।
आइ आइ अहिले यति भन्नुहुन्छ, यहाँ भिरको बाटो कसरी यहाँ ल्याइ पुर्याइन्छ थाहा छ। अनि यो चाहिँ पोहोर रोपेको यत्रो यत्रो भयो, राम्रो भइरहेछ। तर मल बोक्नुपर्ने हुन्छ यसरी। हाम्रो विष्णु सरले चाहिँ यहाँ मल लाउँदै हुनुहुन्छ। अनि ल गाडी गरायो है सेरेङ्गेमा, गाडी आइसक्यो, छिटो छिटो काम गर्नु, छिटो छिटो गाई हो। अनि म चाहिँ यहाँ लिएर बसिरहेको छु। सबैजना चाहिँ यसरी परिवार मिलेर काम गर्नेको छुट्टै मजा छ क्या, मजा। सुन्तला पनि अबको 5 वर्षमा त फल्छ, अनि खाने हो आगुङ। ल सुन्तला फल्यो भने चाहिँ अनि यस्तो बबाल, म यति सुन्तला बेच्छु। यता पनि यतातिर अनि हामी सुन्तला खान्छौँ। अनि जे हुन्छ यो कुवा पानीमा विष्णु बहादुरको राईको बारीमा घरदेखि लिएर बेसीको बारीसम्म सबै कुरा हुन्छ। के के हुन्छ? आँप, सुन्तला, केरा, कटहर, कफी, कागती, साग, के के छ हौ? बाफ्रे टन्न छ, टु मच टु मच। कस्तो टुरा जस्तो देखेको खोइ टोपीले। यो पनि बोक्न। हाम्रो चाहिँ यहाँ सिँचाइ पनि छ पानीको, ऊ त्यहाँ यसरी गर्नुपर्ने हुन्छ। अब हेर्नु त हाम्रो चाहिँ कफी बगान पनि दामी भइरहेछ। ए मजाले फलेको छ। खोर्सानी पनि रहेछ, टिप्नु पऱ्यो। यो घरमा लगेर भातसँगै गडाममा गडाममा खानुपर्छ क्या। अनि अब चाहिँ हामी घर जान लागेको। यहाँ छ कफी हाम्रो। गर्नुपर्छ जे पनि हुने रहेछ गाइस, जे पनि जे पनि के। ए पाक्दैछ अब त कफी। यो कफी चाहिँ हामीले टाढो लगेर बेच्नै पर्दैन, हामीले ठ्याक्क टिप्ने हो होइन। पाक्दैछ यहाँ, टिप्ने हो। अनि टिपे पछाडि ठ्याक्कसँगले लगेर त्यही गाउँमा बेचिदिइहाल्ने, 100 रुपियाँ केजी ड्याङकी ड्याङ। अनि गर्नु चाहिँ पर्यो, जे पनि हुन्छ। सो हाम्रो बगान दामी देखिरहेछ, ऊ तल तल पनि छ। अनि अब चाहिँ हामी घर गएको, फेरि ओसार्नुपर्छ नि त। म चाहिँ ओसार्दिनँ, अब अरू आउनुहुन्छ, गइसक्नुभयो सबैजना। म चाहिँ भिडियो गर्ने हुँदा मलाई छोडाखेर जानुभयो सबजना। So thank you for watching my video. Bye bye everyone.